गुरुङ भन्ना बित्तिकै सुरुमा त मान्छेले हाइज्याकर भने, पछिल्लो समय चुक्कुलै लगाएर रवि र बालेनलाई मिल्नै पर्छ भनेर लेडे ढिकी कसेका रवि र बालेनलाई एक ठाउँमा मिलाउनमा महत्त्वपूर्ण भूमिका रोल खेलेर हाइज्याकरबाट किङ मेकर भएका सुदन गुरुङले भनेका छन्, उनी सांसद भए बापत कुनै पनि सरकारी सेवा सुविधा तलब भत्ता नलिने, गाडी पनि आफ्नै चढ्ने भन्ने कुरो गरेका छन्। तपाईँलाई कस्तो लाग्यो? यहाँबाट सुरु गरौँ।
यस्तो छ, अब सबै मान्छेको सोच विचारहरू अलग अलग रहन्छ होइन। जो उनले चाहिँ म पार्टीको चाहिँ गाडी लिँदिनँ, सरकारको गाडी लिँदिनँ, आफ्नै चलाउँछु भन्ने उहाँको सोच हो होइन। तर मैले के भन्छु भने नेपालको आम नागरिक हो, उहाँ नेपाली जनताले निर्वाचित बनाएर पठाएको एउटा सांसद हुनुहुन्छ। सांसदले पाउन पर्ने सेवा सुविधा लिएर उहाँले जहाँ कोहीलाई पनि सहयोग गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ उहाँको क्षेत्र निर्वाचन क्षेत्रतिर अथवा अन्य ठाउँमा होइन। र अलिकति मलाई चाहिँ कस्तो भने साँच्चीकै हामी देशलाई बनाउने हो भने धेरै स्टन्टबाजी गर्न जरुरत पनि छैन।
स्टन्ट हो यो, त्यसो भए तपाईँले क्लियर भनिदिनुहोस् न, सुदन गुरुङले स्टन्ट गरिरहेका छन् यो।
होइन स्टन्ट होइन, स्टन्ट उहाँलाई भनिनँ मैले, स्टन्ट गर्न जरुरत छैन भने
त्यसो भए सरकारी सेवा सुविधा म लिन्न, तलब भत्ता लिन्न भन्नु कतिको राम्रो कुरा हो? ठ्याक्कै भन्नुहोस् न, राम्रो नराम्रो?
सुन्नु न, तलब भत्ता लिएर सुन्नु न, तलब भत्ता लिने नलिने उहाँको कुरा रह्यो।
त्यसपछि जोडौँला किन्तु परन्तु
तर मैले के भने भने
होइन, लिने होइन, कुरा त उहाँकै त हो, त्यो कुरा तपाईँको त हुँदै होइन नि। तर उहाँले एउटा सांसद, मैले सुरुमा भनेको छु, सुरुमा हाइज्याकर भनियो, पछि किङ मेकर भएर स्थापित भए, त्यस्ता व्यक्तिले नलिनु भनेको के हो?
त्यो यस्तो छ, उहाँको पर्याप्त मात्रामा आम्दानी स्रोत आय स्रोत छ भने नलिँदा पनि हुन्छ होइन। किन राष्ट्रको दुःख एउटा हो त्यो छ भने उहाँले नलिँदा पनि हुन्छ, राम्रो, एकदम राम्रो हो।
एकै दिनमा 8 लाख कमाएको पनि भन्नुहुन्थ्यो उहाँले थमेलमा। राम्रो हो यो, कमसेकम पैसाले जोगियो भन्ने कुरा छ।
किनभने सुन्नुहोस्, एक त जोगियो मात्रै कुरा होइन कि उहाँलाई पर्याप्त मात्रामा पैसा छ, उहाँले घर चलाउन सक्नुहुन्छ, परिवार चलाउन सक्नुहुन्छ भने उहाँलाई त्यति जरुरत परेन। राष्ट्र बनाउने भनेकै त्यही हो होइन, बुझ्नु भने कि भ्रष्टाचार गर्नै पर्छ भन्ने छैन होइन, भ्रष्टाचार नगरिकन पनि त्यो गर्न सकिन्छ। तर भोलि यसलाई चाहिँ मान्छेले स्टन्ट रूपमा नदेखोस् भन्ने मात्रै भनाइ मेरो। यो दीर्घकालीन हुनु पर्यो, सधैँ रहनु पर्यो होइन। भन्नुहोस् न, नेपालमा त यस्ता मान्छेहरू धेरै आए धेरै गए। र जुन कुरा तपाईँले राख्नुभएको छ, रवि लामिछाने र बालेनलाई चाहिँ कुनै पनि हालतमा मिल्न पर्छ, चुकुल लायो त्यो होइन। उहाँको प्रयत्न के थियो भने मसँग उहाँ सुदनजीलाई म राम्रोसँग चिन्छु, उहाँले पार्टी खोल्नलाई रेडी हुँदाखेरि म आफैले गएर चाहिँ तपाईँको पार्टी नखोल्नुहोस्, अहिले पार्टी खोल्दै हुनुहुन्थ्यो, उहाँको अफिसमा गएर मैले चाहिँ पार्टी नखोल्नुहोस्, कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ, यसको विकल्पै छैन भनेर मैले उहाँलाई भन्दाखेरि उहाँले पछिल्लो चरण चाहिँ ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनलाई म कुलमानदेखि लिएर रविदेखि लिएर सबैलाई, बालेनदेखि लिएर सबैलाई एक ठाउँ राख्छु जो भन्नुभएको थियो त्यही पुरा गर्नुभएको हो।
यी उहाँले पार्टी खोल्दै हुनुहुन्थ्यो सुदन गुरुङले, के भन्दै हुनुहुन्थ्यो तपाईँ?
किनभने देशलाई साँच्चीकै बनाउनु पर्छ नि त, देश त साँच्चीकै बर्बाद भएको छ नि त। आम नागरिकले भनेको छ, विदेशमा भएको जनताहरूले, श्रमिकहरूले भनेको छन्, स्वदेशमा भएको जनताहरूले भन्नुभएको छ, आमा बुबाले वृद्धहरूले भन्नुभएको छ, औषधि उपचार नपाउनु भएका मान्छेहरूले भन्नुभएको छ। आम देशवासी जनताकै एउटा चाहिँ उत्साह र उमङ्गका साथ चाहिँ अहिले निर्वाचित भएको छ। यो उहाँको मात्रै भनाइ होइन, सबैको भनाइ हो, रवि र बालेन मिल्नपर्छ भनाइ
रासोपाको नवनिर्वाचित सांसदहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई अभिमुखीकरण कार्यक्रम रासोपाले राख्यो।
हो।
के तालिम चाहियो, किन आवश्यक भयो यो कुरा?
यो सुन्नु न, यस्तो
मोबाइल लान पनि नपाइने भयो त्यहाँ त। मान्छेले चाहिँ एउटा चाहिँ सांसदहरूलाई तालिम अथवा कार्यक्रम, त्यहाँ फेरि बालेन अनुपस्थित किन?
यस्तो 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 हुन्छ, सुन्नु न, यस्तो
तपाईँ त पार्टीको नेता हो नि, बताउनुहोस् आज।
राष्ट्रिय स्वतन्त्र पार्टीले जो अभिमुखी कार्यक्रम राखेको छ 182 जना सांसदहरूलाई होइन।
82
किन त भन्दाखेरि अहिले देशमा के भइराखेको छ, सांसदको भूमिका के हो, सबैले दक्ष छन् भन्ने पनि छैन, तर दक्ष हुँदा हुँदै पनि सबैले त्यो कुरा सिकौँ, कमसेकम अहिलेको सांसदले गर्नुपर्ने काम कर्तव्य र अधिकार के के हुन्, बुझ्नु भने के, र आम जनतालाई बोलेका कुराहरू र गरेका कुराहरू हामीले कसरी डेलिभरी दिन सक्छौँ होइन, सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने, बुझ्नु भने के, स्थानीय जनसरकारवालाहरूसँग कसरी हाम्रो संवाद गर्ने, मिडियाकर्मीहरूसँग कसरी हाम्रो चाहिँ प्रश्न कसरी चाहिँ बाँच्ने होइन, कसरी चाहिँ हामीले चाहिँ हाम्रो उत्तर डाइलेक्ट सुन्नु न होइन,
पत्रकारहरूको प्रश्नदेखि कसरी बाँच्ने, त्यही भन्नुभएको छ। माथिबाट निर्देशन आएको छ कि वैचारिक अथवा सरी त्यो वैधानिक रूपमा औपचारिक रूपमा सरकार गठन नहुन्जेलसम्म कुनै पनि सञ्चार माध्यममा नबोल्नु भन्ने आदेश आएको छ, माथिबाट निर्देशन आएको
अब सुन्नुहोस् है, अब यो कुरा के हो त, सुन्नुहोस् है, यो कुरा के हो त भन्दा हिजो आज राष्ट्रिय स्वतन्त्र पार्टीले कति 182 सिट जितेको छ।
जितेको छ।
182 सिट जित्दै गर्दाको अवस्थामा अब ती सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै होइनन्, ती सांसदहरू नेपाली सांसद हुन्, नेपाली आम जनताका सांसद हुन्, बुझ्नुभयो नि कि?
यो त मिठो चिप्लो र गुलियो कुरा न भयो, रासोपाकै त हो यो।
यो चिप्लो सुन्नु न, सुन्नुहोस् न, हिजोको राजनीतिक दलका मान्छेहरूले शैलीमा बोल्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले यति सिट ल्याएर देखायो, देखिस्, तिमीहरूलाई खबरदार, भोलि तँलाई जेल खोज्छु, तँलाई यो गर्छु त्यो गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी भन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनताको मन जित्न सफल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी हारेको सांसदको पनि पार्टी हो, विपक्षीहरूको पनि राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँले हारको कुरा गरिहाल्नु पऱ्यो। तपाईँलाई एउटा प्रश्न सोधिहालेँ मैले कि प्युठानबाट पराजित भएका निकै नै चर्चित, उहाँलाई विभिन्न उपनामले मान्छेले पुकार्छन्, सूर्य थापाले भन्नुभएको छ कि रासपाले चुनाव जित्नु, मैले हार्नु, मेरो हारको कारण के हो भने झरीपछिको इन्द्रेणी, सेन्टीभाइरस, दिमाग खराब जस्ता फिल्महरू बसमा देखाइयो, लगाइयो, त्यसपछि सेन्टिमेन्टल जनताको ड्याङ ड्याङ क्याच गरियो र मैले चुनाव हारेँ।
सूर्य थापा लगाएको कारणले चुनाव हारे।
यो कुन तर्क हो?
खैर यस्तो छ, उहाँहरूको तर्कमा म जाँदै जान्न।
यो
उहाँ तर्क गर्ने लायकको मान्छे पनि बन्नु भएन, उहाँ बन्नु भएन।
लायकको त्यस्तो तपाईँले भन्न मिल्छ?
उहाँले यति यति सुन्नुहोस् न, यति फटाइ गर्नुभयो नि उहाँहरूले।
पूर्व सांसद
म फेरि तपाईँले यस्तो प्रश्न नसोधिदिनुहोस् भने, किन उहाँले सुन्नु न,
किन तपाईँले हामीमाथि हस्तक्षेप गर्न मिल्छ? प्रश्न त सोध्छु हामी जसरी भए पनि।
उहाँहरूको त्यो चेतना आउनु पऱ्यो क्या। यो देशको हामी पनि नागरिक हो, भोलि सांसद निर्वाचन हारिसकेपछि यो देशको नागरिक छ र हामी पनि बस्नुपर्छ।
अनि फिल्मले बिगार्यो त्यसो भए ठ्याक्कै भन्नुहोस्, फिल्मले रासपाको भोट कसरी ल्यायो?
फिल्म सुन्नु,
रासपालाई भोट हाल्नुपर्छ भनेर फिल्ममा भनेको छ कि छैन?
उहाँको यो हारेको जो हारिसकेपछि हरुवा मनस्थितिले ल्याएको उपज हो। नफुर्नु नेपाली जनताहरू सबैजना सचेत भएका छन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काम गर्न सकेन भने त्यो परिवर्तन राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि आजको त जनताले देखाइदिन्छ। हेर्नुहोस् यहाँ, कसैको जनता कसैको प्याउ होइन।
त्यो एउटा फिल्मले चाहिँ घन्टीमा भोट हाल भनेको छ
सुन्नु, त्यो हुँदै होइन। सुन्नु, कुन चाहिँ फिल्मले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 23 गते भदौ 23 गते आन्दोलन भयो त भन्नुहोस् न? यिनका कारणले गर्दा आन्दोलन भएको हो नि।
भनेपछि फिल्मको दोष छैन, दिमाग खराब फिल्मको पनि दोष छैन।
यिन केही दोष छैन त्यो, उनले लगाएको एउटा उनको एउटा आरोप, उनको आरोप मात्रै हो, त्यो आरोप मात्रै हो,
त्यसो भए उनले यसरी इङ्गित गरिरहेका छन् कि झरीपछिको इन्द्रेणीमा बालेनको गीत छ, दिमाग खराब कसले बनायो अथवा दिमाग खराबको नायक को हो?
आरोप हो
निश्चल बस्नेत।
होइन। त्यो रहेछ भने पनि उहाँको
तपाईँले देख्नु भएको छ नि बालेन शाहका सहकर्मीहरू पाँडे, निश्चल बस्नेत, प्रकाश सुपुत, जुन जुन फिल्मका हिरोहरू छन्, बनाउनेहरू निर्देशकहरू छन्, ती सबैले फिल्म बनाएर यो सिङ्गो टोली नै लागेको छ हामीलाई हराउन भन्ने भयो कि किन त्यसरी तपाईँहरूले फिल्म देखाएर चाहिँ त्यसरी हराउनुहुन्छ उहाँहरूलाई?
सुन्नुहोस् न, सिङ्गो टोली नै होइन, सिङ्गो नेपालै लाग्यो क्या, सिङ्गो नेपाली जनता लागे, उहाँकै एमालेका सदस्यहरू लागे क्या, उहाँकै एमालेका जिल्ला कमिटीका साथीहरूले हाले के
नेपाल लाग्यो हराउन। होइन, काङ्ग्रेसको नेता भन्नुहुन्छ क्या घन्टीमा के सूर्यमा हालेको भोट कसरी घन्टीमा गयो, यता रुखमा हालेको भोट कसरी घन्टीमा गयो, उता तारामा हालेको भोट कसरी घन्टीमा गयो,
है। यो उहाँहरूले त यो अब एआईले गरे पनि भन्न बेर लाउनुहुन्न।
कसरी चिप्लियो यो कुरा?
सुन्नु न, उहाँहरूले त यो सबै एआईले गरायो अथवा मतपत्रै खराब निकाले यिनले, त्यो पनि भन्न सक्छ नि।
आइरहेको छ कुरो। करिब 4 करोड छापिएको मतपत्रमा करिब 2 करोड मात्रै प्रयोग भएको छ, किन यो बाँकी कहाँ छ यो?
बाँकी त निर्वाचन आयोगलाई सोध्न जानु पऱ्यो क्या यहाँहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न जरुरत छैन। यदि त्यस्तो गरेको छ भने त्यो ठुलो भ्रष्टाचार हो, आम जनतामाथि ठगिएको हुन्छ। तसर्थ हामीले स्वच्छ ढङ्गले, हामीले देखेनौँ निर्वाचन क्षेत्रमा हामी डुलेका होइनौँ, हामी घुमेका होइनौँ। कतिपय निर्वाचन क्षेत्रमा वडामा फलानु ठाउँले जित्छ, फलानुको मान्छे वर्चस्व छ भन्ने ठाउँ त आइरहेको छ त होइन। त्यस्ता कुराहरूमा लाग्न हुन्न। जनताले हालेको अभिमतलाई सबैले कदर गर्नुपर्छ र चाहिँ एमालेका नेताहरूले पनि हामी कदर गर्छौँ भनिराख्नु भएको छ होइन। यसलाई चाहिँ जस्तो तपाईँको चाहिँ हाम्रो के अरे चाहिँ महासचिवजी हुनुहुन्छ नि, उहाँले शङ्कर पोखरेलजी, उहाँले पनि अब जनताले दिएको मतलाई हामी स्वीकार्छौँ, पार्टीलाई हामी रिफर्म गरेर अगाडि लान्छौँ, नयाँ ढङ्गले अगाडि लान्छौँ भनिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको एउटा आरोप होला होइन, भनौँ न, नत्र भने त त्यो अरू कुरा के पनि होइन।
अनि केही दिन तपाईँले अगाडि भन्नुभएको थियो क्या सुशीला कार्कीलाई महान र ऐतिहासिक आमा भन्ने, अहिले आएर आमाले देखाइदिन् नि पार होइन, देख्नुभयो नि
त्यति गर्न सक्ने मान्छेको एउटा इतिहासमा काहीँ न काहीँ चाहिँ त्यही भएर चाहिँ भन्छ नि गल्ती गर्दो रहेछ, बुझ्नुभयो नि कि। सुशीला कार्कीलाई आम जनताले साँच्चीकै नेपाली आमा, राष्ट्रिय आमा होइन, यो चाहिँ 76 जनाले बलिदान दिएको चाहिँ उसमा चाहिँ सरकार बनाएर, त्यसमा चाहिँ एउटा चाहिँ गैरदलीय सरकार बनाएर, संविधानभन्दा बाहिरको संविधान बनाएर चुनाव गराएर सरकार हस्तान्तरण गर्ने बेलामा जो एक दुईवटा उहाँको गल्ती त नभन्नु, सामान्य त्रुटि नै भन्नुपर्छ मैले पनि होइन।
त्रुटि र गल्ती एउटै त तपाईँ शब्दको जालमा किन पार्दै हुनुहुन्छ हामीहरूलाई?
जे होस्, अब यो नगरिदिनु भएको भए असाध्यै राम्रो हुन्थ्यो, किनकि हिजो जेनजीहरूले शहादत प्राप्त गर्दै गर्दाखेरिको अवस्थामा त्यस्तो चिज चाहेको होइन। आफ्ना मान्छे, आफूले मन परेको मान्छे, नातागोताका मान्छे त्यहाँ सांसद बनाउन भनेर नियुक्ति दिन भनेर चाहेको होइन।
विरोध भइरहेछ अहिले।
हो हो हो, हामीले त्यही त, म सुन्नुहोस् न, महान उहाँ, सुन्नु न, उहाँ महान हुनुहुन्थ्यो, तर मेरो आग्रह छ उहाँलाई बोलाउनु पर्छ फिर्ता।
तपाईँहरूले अब महान आमालाई खतम आमा भन्ने यति चाँडै कि फिर्ता लिनुहोस् भन्ने, तपाईँहरूले फिर्ता बोलाउनु भएन भने के हुन्छ बताउनुहोस् यो कुरा। फिर्ता बोलाउनु भएन भने अब बन्ने तपाईँहरूको सरकार छ नि, बालेन सरकारले फिर्ता बोलाओस्,
तपाईँ साँच्चीकै एउटा राष्ट्रिय आमा, राष्ट्रिय, सुन्नु न, बालेन सरकारले पनि बोलाउनु पर्छ। बालेन सरकारले पनि त पछि नियुक्ति दिन सुहाउँछ क्या, बुझ्नुभयो नि, अहिले होइन, पछि नयाँ सरकार बनिसकेपछि नियुक्ति दिन सक्छ।
भनेपछि सुशीला कार्कीलाई दाग नलागोस्, बरु बालेनलाई दाग लाग्यो भने के हुन्न भन्नु खोज्दा तपाईँ?
सुशीला कार्कीलाई होइन, बालेनलाई दागै लाग्दैन, किन
किनकि बालेन शाहको त लौरी हुनुहुन्छ उहाँ त, ओमप्रकाश अर्याल कि होइन?
बालेन शाहलाई पनि के पनि लाग्दैन। हेर्नुहोस्, लौरी होइन, कानुनी सल्लाहकार, सुन न, कानुनी
लौरी होइन उहाँ, कानुनी सल्लाहकार हुनुहुन्थेन, कानुनी सल्लाहकार हुनुहुन्थ्यो नि, यसलाई बिम्बात्मक रूपमा पनि लौरी भनिदिए।
सल्लाहकार भने महानगरपालिकाको हो के, बुझ्नुभयो नि कि। अहिले गएर तपाईँको उहाँ चाहिँ नेपाल सरकारको गृहमन्त्री हुनुहुन्छ होइन, गृहमन्त्रीबाट
जे भए पनि बालेन शाहलाई नसोधिकन राष्ट्रिय सभामा लानुहुन्छ, यो कुरा हामी बुझ्दैनौँ भनेर मान्छेले भनिरहेका छन् क्या अहिले।
अब त्यो नगरिदिनु भए भए हुन्थ्यो भन्ने कुरा चाहिँ आम जनताको कुरा त्यो छ, उहाँले गर्नुभयो, उहाँको अधिकार प्रयोग गर्नुभएको छ, त्यो सोध्नु भएन होला।
बालेनलाई सोध्नुभयो होला किन सुशीला कार्कीले?
किन बालेनजीलाई त्यति अहिले फुर्सद पनि छैन, किनभने हाम्रो चाहिँ होइन ओम प्रकाशलाई राष्ट्रिय सभामा लाने सम्बन्धमा सुशीला कार्कीसँग मेरो विचारमा सल्लाह भएको छैन।
कसरी छैन फुर्सद, उहाँ त पूर्व सल्लाहकार, एउटा सामान्य वकालत गर्दै आएको वकिल गृहमन्त्री बन्छ, कारण के? बालेन शाहले त्यो कसो लगाएपछि भन्छन् मान्छेले क्या।
होइन, यो देशमा तपाईँले तत्कालीन अवस्थाको घटनालाई बुझ्नु पर्यो, आम नेपाली जनताले बुझिसकेका छन्। त्यो त तत्कालीन अवस्थामा दुई तिहाईको सरकार हेलिकप्टर चढेर भाग्न बाध्य भयो। आम नेपाली जनतालाई टुरो बनाएर बाध्य भइसकेपछि सुशीला कार्कीको नेतृत्वले ओम प्रकाशलाई ल्यायो। उसले कानुन जानेको छ, गृह प्रशासन चलाउन सक्छ भनेर ल्यायो। यसलाई ठुलो रूपमा लिन पर्दैन। जो पछिल्लो चरण उहाँले गरेकोमा केही यो चाहिँ उहाँको फेरि आफ्नो अधिकारको कुरो पनि प्रयोग गर्नुभयो, अधिकार त जसले पनि प्रयोग गर्न पाउँछ होइन, तर उहाँले दुःख गरेका कारण दिएको हुन पनि सक्छ। भट्टेबर यसलाई धेरै ठुलो इस्यु बनाउनु पर्छ भन्ने छैन। खैर, मलाई लागेको कुरा के हो त भन्दाखेरि सुशीला कार्की यति राम्रो महान आमा, राष्ट्रिय आमा भन्दै गर्दाको अवस्थामा त्यति नगरिदिनु भएको भए असाध्यै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लागिरहेको हो है। अरू के
एउटा कुरा, रवि लामिछानेको मुद्दा हेरेकै भरमा न्यायाधीशमाथि मुद्दा परेको छ, यो के हो?
मुद्दा पऱ्यो
रवि लामिछाने शक्तिशाली भएर हो कि स्वार्थ बाजिने के थियो कि के थियो?
यसो हुन्छ, त्यहाँ चाहिँ केही स्वार्थ बाजिएला भनेर पनि होला र कानुन त पनि केही अप्ठ्यारो अब्स्ट्याकलहरू छ कि त्यसमा होइन, जब मुद्दा लगाइसकेपछि हेर्न नमिल्ने भनेर पनि हुनसक्छ, त्यो भएको हुनाले त्यो भएको होला। जहाँसम्म लाग्छ नेपालको न्यायालयले साँच्चीकै अब न्याय गर्नुपर्छ क्या, चाहे उसलाई रवि लामिछानेलाई मात्र होइन, अहिले यति मुद्दाहरू पेन्डुम छ नि, यो पेन्डुल भएको मुद्दाहरू सबै छिटो छिनोफानो गर्नुपर्छ। तपाईँको यहाँ बाजेको 3 पुस्ताको मुद्दाहरू हामीले देखिराखेका छौँ, भन्नुहोस् न, चाहिँ तपाईँको यो मुद्दादेखि लिएर विकासका कुराहरूदेखि असाध्यै लेन्दी भइराखेको छ। यो एकदम सठिक ढङ्गले सर्टकटमा लानुपर्छ। बालेन शाहले भन्नुभएको थियो नि, 3 वर्षमा बन्ने बाटो अब 2.5 वर्षमा बन्न चाहेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो, होइन? हो कि भन्नुहोस् न।
3 वर्षकोमा बन्ने,
पढ्न नपाएको विद्यार्थीहरूले पढ्न पाउने राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको
3 वर्षमा बन्ने बाटो 2.5 वर्षमा, जब आधा वर्ष मात्रै बढी चाँडो सक्ने, 20 वर्षको बाटो पो 1 वर्ष भनेको थियो होइन र?
2.5 वर्ष सक्नुपर्छ भनेर। होइन न, सुन्नुहोस् न, उहाँहरूलाई त सुन्नुहोस्, मैले उदाहरणको लागि भन्दैछु तपाईँलाई, बालेन शाहले भनेका कुरा अथवा नेपाल सरकारले आजसम्मको ट्रेन्ड के हो त भन्नुहोस् त।
तपाईँले त फेरि
5 वर्षलाई भनेर 3 वर्षलाई भनेर एउटा बाटो चाहिँ बनाउन दियो भने त्यहाँ 20औं वर्षसम्म पनि थपिराखेको छ, फेरि गरेको छ, अर्को सरकार आउँछ, फेरि टाइम थप्छ, पैसा थप्छ, चलाएको चलायो क्या त्यसलाई। यो गरेर विकासको गति अग्र तीव्र रूपमा जाँदैन। तसर्थ 2 वर्ष 5 वर्ष भनेको छ भने त्यसलाई 4 वर्ष ल्याएर सक्नु पर्यो, विकास त्यस्तो तीव्र गतिमा जान पर्यो। यो कहाँ पुगेको छ? IT र एआईको युग भइसकेको छ, यसलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने बालेन सरकार, बालेनको र हाम्रो भनाइ हो। अब हामी बनाउँछौँ कुनै पनि ठाउँमा अलपत्र, भद्रगोल, भ्रष्टाचार, यो कुराहरूको हामी अन्त्य नै गर्छौँ। हेर्नुहोस्,
यति बेला देशमा पेट्रोलियम पदार्थको मूल्य बढेको छ, इन्धनको मूल्य बढेको छ, ग्यास अभाव छ। यही बिचमा महेश बस्नेतले भन्नुभएको छ, यो सरकारले तोकेको बढाएको यो जुन मूल्य छ, गरेको छ, यो सबै चिज रासोपाले समर्थन गरेको सरकार, रासोपाको सरकार, यो सरकारले गरेको यो निर्णय, यो बढाएको कुरामा हाम्रो आपत्ति छ, किनभने हामी चुप लाएर बस्दैनौँ। यो मध्यपूर्वमा आन्दोलन छ भनेर हामी बहाना गर्दैनौँ, हामी चुप लाएर बस्दैनौँ भन्नुभएको छ।
महेशजी सुन्नु न, महेश
के रासोपाको हात हो मूल्य बढ्नुमा, तेलको मूल्य, पेट्रोलको मूल्य बढ्नुमा?
रासपाको यसमा कुनै पनि हात छैन। महेशजीले म चुप लाएर बस्छु, चुप लाएर बस्दिनँ भन्ने विषयमा चाहिँ उहाँको कुरा भयो। उहाँ चुप लाएर कहिले बस्न सक्नुहुन्छ र? अब त प्रतिपक्षमा हुनुहुन्छ, झन् धेरै चाहिँ उहाँलाई चाहिँ मसलाहरू मिल्छ। तर हामी चाहिँ यो संजोग भन्नुपर्छ। अहिले चाहिँ तपाईँको देश नै विश्वभरि नै तपाईँको युद्धको एउटा चपेटामा परिराखेको छ, होइन भन्नुहोस् न। इरानले चाहिँ तपाईँको चाहिँ उल्टो चाहिँ धम्की दिइराखेको छ, होइन? अब तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने आम जनतालाई अड्कलबाजी गरिराखेको छ। तैपनि यो नहोस् भन्ने हामी सबैको कामना गरौँ, होइन? यसको कारणले देख्नु भएको छैन अहिले चाहिँ इन्धन कति वृद्धि भएको छ, होइन? कुवेतमा भन्नुहोस्, कतारमा भन्नुहोस्, सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ तेलको चाहिँ मूल्य बढेको कारणले अनि यो चाहिँ नेपालमा पनि यसको असर केही परेको हो, अरू केही पनि होइन भने नेपालमा केही हिजोका विरासत बोकेका मान्छेहरू भन्नुहोस्, अर्थात् तपाईँको चाहिँ आफूलाई चाहिँ छिट्टो सठिक पैसा कमाउन पर्छ ब्ल्याक गरेर भन्ने मान्छेहरूले ग्यास लुकाएर राखेको समातेको पनि छ, होइन भन्नुहोस् न। तर यो सबै चिज सरकारलाई दोष दिने कुरा होइन। सरकारले भाउ पनि घटाएको थियो पहिला, होइन भन्नु न। अहिले चाहिँ यहाँ मात्रै होइन, विश्वभरि नै सुनको भाउदेखि लिएर सबै भाउ बढेको छ त।
तर विश्वभरि नै महँगी बढेको छ, तर यो नेपालमा बढेको महँगी यसलाई स्वाभाविक रूपमा लिने कि रासोपाले गर्यो? जेनजी सरकारलाई पनि रासोपाको सरकार, रासोपाले समर्थन गर्दै आएको सरकार, यो सरकारै रासोपाको सरकार भन्नुभएको छ क्या उहाँले।
यो अहिले कसैलाई कसैले प्रत्यारोप आरोप लाउने होइन। यो सरकार निष्पक्ष ढङ्गको सरकार हो। रासोपालाई नै सहयोग गरेको छ भन्ने त अहिले त अब राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई लगभग लगभग पुग्न आँटेको छ। त्यो सुशीला कार्कीले पनि होइन रासोपाले त माया गर्नुपर्छ भन्ने स्वाभाविक होला, त्यो मानवीय कल्चर पनि हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होइन, उसँग सल्लाह पनि लिँदैन। हेर्नुहोस् त्यहाँ उही बालेनले चाहिँ एउटा दुईवटा मान्छेहरूलाई भनेको भरमा भनेको, त्यसपछि त बालेनले बनायो कि सुदनले बनायो त? सुदनले होला नि त बनायो त, बालेन सुदन त
त्यसो ठ्याक्कै भन्नुहोस् कि सुशीला कार्कीको तपाईँलाई अन्तिममा आएर व्यवहार कस्तो लाग्यो? क्लियर भनिदिनुहोस् न, नचोबाएर बोल्नुहोस् न।
समग्र रूपमा राम्रै थियो, त्यति नगरिदिनु भएको भए हुन्थ्यो भन्ने मात्रै, अरू केही छैन। हेर्नुहोस् उहाँको राम्रो छ,
नातावाद कृपावादको अन्त्य जेनजीले चाहेका थिएनन्।
चाहेको छ, त्यो अन्त्य गर्नुपर्छ।
राजनीतिक र नजिकका मान्छेको नियुक्तिको खारेज अथवा नियुक्ति हुनु हुँदैन भन्ने जेनजीको माग थिएन।
माग थियो, त्यस कारणले जेनजीको माग सँगसँगै सुन्नु न, यो राष्ट्रिय यो जेनजीको मात्र माग होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भनाइ त्यही हो।
त्यही जेनजीको सरकारले त्यसो गर्नु भनेको मुटुमा हान्यो कि हानेन? तपाईँ जेनजीको मागलाई नचोर्नुहोस् न।
जान्नेलाई छान्न पर्छ, सुन्नु न, त्यो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको नारै आजदेखि होइन, विगतदेखि के जान्नेलाई छान्ने भनेको छ, बुझ्नुभयो नि। त्यो
तपाईँहरूले जान्नेलाई छान्नुभयो, आशिका तामाङले के जान्नु भएको छ?
आशिका तामाङले के जानेको छैन भन्नुहोस् त?
के जान्नु भएको छ?
यो देशका गरिब नाङ्गाहरूलाई कपडा लगाउँदैन जानेको छ, उपचार नपाएकोलाई उपचार गरिदिन जानेको छ।
उहाँ चाहिँ पोलिटिकल ब्याकग्राउन्ड के छ? उहाँको अध्ययन नै के छ?
सुन्नु न, पोलिटिकल ब्याकग्राउन्ड सुन्नु न, पोलिटिकल समाजसेवा गर्नलाई समाजसेवा नै पोलिटिकल ब्याकग्राउन्ड हो।
विज्ञता के छ? एउटा चलचित्र खेलेर आउनु भएको छ उहाँ, विदेशी नारीसँग बिहा गर्नुभएको छ उहाँले।
उहाँको ब्याकग्राउन्ड भनेको समाजसेवा हो।
उहाँ त जे बोल्नुहुन्छ नि मान्छेले मन पराएका छैनन्।
मान्छेको सबै स्वभाव एउटै हुन्छ भन्ने छैन।
तर कमेन्टमा गएर हेर्नुहोस्, गाली नै गाली छ।
गाली गर्नेले गरिहाल्छ, विपक्षीहरू बढी हुन्छन्, गाली गर्ला नि खैर केही छैन।
बरु मान्छेले के भन्न थालेका छन् भने रासोपाले यो सुरु गरेको अभिमुखीकरण 2 दिने जुन छ नि कार्यक्रम, त्यो कार्यक्रम यो आशिका तामाङ जस्तालाई चाहिँ राम्रै हो भने खान् क्या मान्छेले, व्यङ्ग्य गरे खान् क्या,
उहाँहरूको कामै व्यङ्ग्य गर्नुभन्दा के छ बाँकी? बाँकी राखेको त्यो 5-7 लाख 10-7 लाख
अनि भ्रष्टाचार गर्छु भनेर भन्नुभयो नि त उहाँले।
चिप्लेको हो, त्यो कुनै पनि बोल्यो टङ स्लिप भएको हो। उहाँले लेखेको बकाइदा भ्रष्टाचार गर्छु भनेको थियो कि गर्दिनँ भन्थ्यो होइन।
त्यसो पढ्न जान्नु भएन भन्ने बुझौँ। त्यसो भए लेखेको त पढ्न जान्नु भएन भने
सबै चिजमा पढ्न बोल्न सबै सक्नुहुन्छ, यसलाई लामो व्याख्या नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब के गर्छ भन्नेतिर चाहिँ हामी जानुपर्छ।
एउटा वरिष्ठ संवैधानिक कानुनविद भीमार्जुन आचार्यले भन्नुभएको छ क्या, केपी शर्मा ओली घन्टी चुनाव चिन्ह लिएर झापा 5 मा उठेको भए जित्थे कि हार्थे? तपाईँ बताउनुहोस् आज,
असो यो चाहिँ गम्भीर महत्त्वपूर्ण कुरा हो। यो चाहिँ त तपाईँको केपी ओलीले एक त सुन्नु न, यतिखेर त केपी ओलीलाई त्यो टिकट दिँदैन दिँदैन थियो, त्यो यो हाइपोथेसिस कुरा नचाहिने कुरा मिडियामा राखेर दिएको भए झरेको भए गरिदिएको भए भन्ने कुरामा हामी लाग्नुहुन्न।
जित्यो होला कि हार्थ्यो होला घन्टीको लहरमा उनले? यदि दिएको भए दिएको भए जे होस् चुनाव जित्नुहुन्थ्यो कि जित्नुहुन्थ्यो यति मात्र भन्नुहोस् न।
तथ्यमा आधारित भएर लाग्छ उहाँले होइन, तथ्य उहाँ सूर्य चुनाव चिन्ह लिएर जे उठ्नु भएको छ, उहाँले हार्नुभयो त्यही नै हो। उहाँले घन्टी चुनाव चिन्ह पाउनुहुन्न थियो, दिँदैन थियो, उहाँलाई दिँदैन थियो कि हामी।
त्यो घन्टी नै दिएको भए जित्नुहुन्थ्यो कि हार्नु? किन दिँदैन थियो?
उहाँ यस्तो घन्टी चिजलाई अपवित्र बनाउनुहुन्न, पवित्र चिजलाई।
ए घन्टी पवित्र चिज हो।
घन्टी पनि पवित्र हो, राष्ट्रिय स्वतन्त्र पार्टी सबै पवित्र हो। म यो भन्दै गर्दा तपाईँलाई के हेक्का रहोस् भने राष्ट्रिय स्वतन्त्र पार्टीका कोही व्यक्तिले पनि भ्रष्टाचार गरेको छ भने केशव दाई, केशवजी खै तपाईँ त अभियन्ता हुनुहुन्छ, तपाईँले किन समात्नु भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई? केपीलाई गाली गर्नुभएको थियो, तपाईँको आज के भयो त राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्। तपाईँ मिडिया अगाडि लिएर गएर कठालो समातेर म चाहिँ त्यो अन्त्य गराउँछु। हेर्नुहोस् त्यो
यति बेला जनताहरू निराश छन् क्या, के कुरामा भन्दाखेरि प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री रवि लामिछानेले मान्छेले त्यो चाहेका थिए। रवि लामिछानेले खोल्दा खोल्दै बन्द भएका फाइलहरू रवि लामिछानेद्वारा मात्रै खोलिन्छन् भन्ने जनतालाई विश्वास थियो र चुनाव जितेर पठाए जनताले।
यो सुन्नु न,
तर त रवि लामिछानेले गृहमन्त्री नचलाएर डिपिआरले चलाउँदै हुनुहुन्छ।
हो यो चाहिँ मैले अस्ति पनि भने तपाईँहरूलाई, यो चाहिँ पार्टीको एउटा मर्यादा क्रम हुन्छ। मर्यादा क्रमले पनि सुन्नु सुन्नु एकछिन सुन्नु न, एउटा मर्यादा क्रम हुन्छ।
के काम मर्यादा क्रम, जनताले जे चाहेको छन् त्यही गर्नु हुँदैन नेताले।
दोस्रो कुरा के हुन्छ भन्नु होला भने डिबी अर्यालले चाहिँ कहाँबाट चाहिँ नगर्ने हो र? उहाँ जति क्यापेबल को छ त?
तर रवि लामिछाने पार्टीको जन्मदाता सभापति, उहाँसँग डिपीसँग तुलना गर्न सकिन्छ?
सबै काम डिबी अर्याल तपाईँलाई थाहा छ। आज सुन्नु सुन्नुहोस् न,
रविसँग कोसँग तुलना हुन्छ रविको?
रविसँग तुलनामा सबै साथीहरूको हुन्छ। हेर्नुहोस्, डिबी अर्यालको हुन्छ, किन भन्नुहोस् न? आज निर्वाचन सुन्नु न, यो निर्वाचन गराउने संयोजकको डिबी अर्याल होइन।
त्यसो को राम्रो त्यसो भए, राम्रो को त्यसो भए?
डिबी अर्यालजीको नेतृत्वमा तपाईँको कति भएको छ? 182 सिट आएको छ। त्यस कारण डिबी अर्याल सक्षम मान्छे हो।
गृहमन्त्रीलाई क्यापेबल मान्छे उहाँ, तर जनताले गृहमन्त्री रवि लामिछाने देख्न चाहेका थिए नि।
100% क्यापेबल। जनताले सुन्नु न, जनताले चाहेको छैनन् कि त्यो पार्टीले दिने हो, जनताले चाहेको डिबिआरएललाई छ, यसभन्दा के हुन्छ?
तपाईँ धोका दिनुभयो नि त।
कसैलाई धोका दिएको छैन।
हिजो प्रधानमन्त्री भनेर तपाईँहरूले प्रधानमन्त्रीलाई बालेनलाई बनाउनु भएन भनेदेखि पनि तपाईँहरूले त सामान्य सोच्नुहुन्छ होला यो कुरा।
बालेन त प्रधानमन्त्री त हामीले भनेकै छौँ त।
त्यसमा गृहमन्त्री रविलाई चाहिँ एक समय सामाजिक सञ्जालमा हजुरले हेर्नुहोस् एकचोटि कि रवि लामिछानेलाई गृहमन्त्री रूपमा मान्छेले हेरिरहेका छन् अहिले,
गृहमन्त्री सुन्नु न, रवि लामिछानेलाई आजसम्म रवि लामिछानेलाई अब भावी गृहमन्त्री भनेर कुनै पनि सामाजिक संस्थाले कोही पनि नेताले भनेको छैन।
तर सोसियल मिडियामा मान्छेले चाहिरहेका छन्।
चाहे सोसियल मिडियाका साथीहरूले को कोले कहाँ कहाँ को कोलाई चाह छ, चाहेर पाउने चिज होइन। पार्टीको सबै चिज मर्यादा हुन्छ, सबै सिस्टम हुन्छ, त्यसैले उहाँले पार्टी चलाउनुहुन्छ, पार्टीकै गाइडलाइनमा सरकार चल्छ।
अब भन्नुहोस् ठ्याक्कै कि बाल नेतृत्वको सरकारले गर्छ पहिलो काम के, केलाई राख्छ प्राथमिकतामा, केलाई बताउनुहोस्।
बालेनले सबैभन्दा पहिले स्वास्थ्य, शिक्षा, रोजगारको लागि मात्र।
त्योभन्दा पहिलो जेनजी आन्दोलनको घाइतेहरूको माग होइन, तपाईँ के बोल्दै हुनुहुन्छ?
सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीका जेनजी, सुन्नु न, सुन्नु सुन्नु सिंह, त्यो सबै चिज छानबिन आयोगले पठाइराखेको छ, त्यसलाई त हेरिहाल्छ नि, अध्ययन गरिहाल्छ त, हेर्नु त।
कसले जलायो सिंहदरबार, कसले हान्यो गोली, त्यसलाई त हेरिहाल्छ नि भन्ने तपाईँहरूले पाखा लाउने। फेरि
त्यस्तो कुरै हुँदैन। हेर्नुहोस्, यो अब एक एक गरेर बिस्तार तपाईँले सुन्नु न, तपाईँ यो नेपालको विकास गर्न जादुको छडीले कसैले गर्न सक्दैन।
तपाईँहरूले स्वास्थ्य शिक्षा फेरि भन्नुहुन्छ, त्यो कुराभन्दा पहिला त जेनजी आन्दोलनपछि आएको होला नि यो मत, होइन? एउटा कुरा राजसभाको यो मत छ नि, यति धेरै 182 को जुन बोकी नसक्नुको भारी मत छ नि, यो मत, यो सिट के जेनजी आन्दोलन नभएको भए आउँथ्यो? मान्छेले यसो भनिरहेको छ।
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनको चाहिँ भावना र मर्मलाई बुझेर नै हामीले विजय जुलुस पनि मनाएनौँ। किनभनेदेखि जुन बेला जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका मान्छेहरू हुनुहुन्छ नि, तिनका सपना साकार नगरुन्जेल, अर्थात् नेपाली जनताको चाहना अनुसारले काम गर्न नसकुन्जेलसम्म हामीले विजय जुलुस मनाउँदैनौँ। हामी दोस्रो निर्वाचनमा जाँदाखेरि चाहिँ हामीले पहिलो जितेका थियौँ भनेर हामी विजय जुलुस मनाउँछौँ, किनकि अहिले विजय जुलुस मनाएर ठुलो के के नै गरेका छौँ भन्ने हामीले ठानेका छैनौँ। आज चाहिँ 76जनाले बलिदान दिएका छन्, 21जना 22-23जना विद्यार्थीहरूले चाहिँ रगतको खोलो बगाएको छ, आमा बुवाहरू टुरो हुनुभएको छ, आमा बाउ नै टुरो भएको छ। हेर्नु न, बच्चाहरू टुरो हुन्थे, आमा बाउ उल्टो चाहिँ होइन, यस्तो चाहिँ अलपत्र अवस्थामा परेको छ। यो चिजलाई बिर्सिएर राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै नै देश बनाउनको लागि अगाडि बढ्छ। अब बन्छ, बनेन भने हामी जस्तो कार्यकर्ताहरूले हामी उहाँहरूलाई छोड्ने छैनौँ
अनि तपाईँहरूले सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भनेको त भन्दै भन्नु भएन।
भनेको छ। 100 दिनभित्रमा हामी त्यसको सुन्नु न, न न न त्यो हुँदै हुँदैन।
के बालेन सरकारले यसलाई पाखा लाउनुहुन्छ यो कुरा?
नेपाली जनता हुन्, नेपाली जनताका सकभर ठगेका मान्छेहरू सहकारीका सञ्चालकहरू को छन् तिनलाई पक्राउ गरेर ल्याएर भने पनि ल्याउँछौँ।
पहिलो कुरा त रवि लामिछानेमाथि कारबाही होला नि, कि हुँदैन?
के को आधारमा गराउने यो कुरामा क्वेसन नगर्नुहोस्, अब मलाई वाक्क लाग्छ। किनभने
किन बाँकी सहकारी ठगीको मुद्दा छ छैन भन्नुहोस् त?
रवि लामिछाने, सुन्नु न, रवि लामिछानेले आजसम्म सहकारीको प्रमाणित भाव जमाना जेल पचिसक्थे, मुद्दा हालिदिएपछि त हुन्छ नि।
मैले कानुनमा जे छ त्यो प्रश्न गरेको, तर मुद्दा त छ, मुद्दा त छ। या त्यसो भए यसो नि, रवि लामिछाने पार्टीको सभापति हुनुहुन्छ, उहाँमाथि तिनवटा मुद्दा लागिरहेछन्, हेरौँ दुईवटा मुद्दा फिर्ता हुन्छ कि हुँदैन, मूल मुद्दा फिर्ता नहुने छानकाट देखिन्छ। बालेन शाहले आफ्नै पार्टीको सभापतिबाट यदि निर्दोष रहेछन् भने फास्ट ट्र्याकमा छोडिदिइहाल्ने, क्लिन चिट दिइहाल्ने, अथवा फास्ट ट्र्याकमा लान निर्देशन दिने, आफूले न्याय दिने त होइन। तर यदि दोषी रहेछन् भने आफ्नै पार्टीको सभापतिले जेल हाल्ने, उनले होइन न्यायालयले, त्यो पनि फास्ट ट्र्याक त निर्देशन त हुनसक्छ नि त।
यस्तो छ, हामीले सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सिपाहीहरूले के भन्छ भने रवि लामिछानेलाई नेपाली जनताले नै प्रतिशोधका आधारमा जेलमा राखिएको छ।
महाधिवक्ता कार्यालयबाट निर्देशन हुँदैन यो कुरा।
यो प्रतिशोध सुन्नु न,
प्रतिशत हो कि होइन भन्ने कुरा बालेन शाहले फास्ट ट्र्याकमा मुद्दा लग्दा हुँदैन भने
अनि हामीले अहिले त गरिराखेको छ त काम होइन, सहकारी ठग पनि होइन।
मेरो प्रश्न सहकारी ठगो भनेको छु मैले, त्यहाँ छैन नि। उहाँको मुद्दालाई छिटो छानबिन होस् तपाईँले चाहनुहुन्छ नि, चाहनुहुन्छ कि नै कुरा?
फास्ट ट्र्याकमा सुन्नु न, नेपालको कानुनलाई कसैले पनि आदेश दिन मिल्दैन। बालेन सरकारले रविलाई मात्रै होइन सबैलाई चाहिँ छिटो गर भन्ने हो, सबैको मुद्दा है।
र महाधिवक्ता कार्यालय भनेको त प्रधानमन्त्री सल्लाहकार होइन,
तर के छ भने हो, तिनलाई के छ भने हामीले भन्ने भनेको छिटो गर्ने मुद्दाहरूमा छिटो टुङ्ग्याउनु पर्छ, जनतालाई अलपत्र पार्नुहुन्न। रवि लामिछानेको विषयमा हामीले त पटक पटक भनेका छौँ, दोषी छ भने कारवाही गरिदियो प्रमाण पुग्याएर, दोषी त छँदै छैन, अब त झन् लगाउनु पर्छ।
तर मुद्दा चाँडो लग्ने कुरालाई ध्यानमा राख्यो भने
अब यहाँ अब समस्या के छ भने नि, आम जनतालाई आग्रह मैले के गर्छु भने प्रतिशोधको आधारमा लगाएको मुद्दाहरू अब छिट्टै न्यायालयले हामी चाहिँ मुक्ति पाउँदैछौँ भन्ने भनाइमा छौँ। तर अब चाहिँ बालेन सरकारले चाहिँ रवि सभापतिलाई छोडिदियो भनिदिन्छ, हेर्नुहोस् है, यस्ता खालका न्युजहरू पनि आउन सक्छ। तसर्थ यो होइन, हामीले सत्य कुरा भनेको सबै जनताको हुनुपर्छ, सबै व्यक्तिको हुनुपर्छ। कोही पनि नेता कार्यकर्ताको रूपमा चाहिँ पक्ष विपक्ष बनाउनु हुन्न, गल्ती गरेको छ भने सबैले कारवाही गर्नुपर्छ भन्ने भनाइ हो। तसर्थ रवि लामिछानेले कुनै पनि गल्ती गरेका छैनन्, कुनै पनि छैनन्। होला उनी कुनै कम्पनीको एउटा जिएम भएको नाताले चेक दिए होलान्, चेक दिएकै भएर उसलाई दोषी मान्न मिल्दैन। लोन लिने त अर्को कम्पनीको मालिक चाहिँ अर्को हुन्छ, उसलाई जिएम बनाएको छ, यो कम्पनीको मालिक मैले एउटालाई बनाएँ, यो कम्पनीको मालिक चाहिँ म, अनि त्यहाँबाट चाहिँ जिएम चाहिँ अर्कोलाई, जिएमले भोग्न पर्ने भन्ने छ।
यति बेला नि बालेन र रवि बीच मन्त्री कसले कसको बढी पुर्याउने त्यहाँ भनेर एकदम प्रतिस्पर्धा अन्तर्विरोध चलिरहेको छ भनिन्छ क्या।
यो तपाईँहरूले बनाउनु भएको अन्तर्विद्रोह अरू केही छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सांसदले पनि दौडधुप पनि छैन, दौडधुप पनि छैन, कोही पनि चलमल छैन।
तर बालेन शाह तर छैन के पनि।
मैले सबै सांसदलाई हिजो फोन गरेँ, मैले मेरो बागमती प्रदेशमा अनुगमन विभागमा रहेको हुनाले तपाईँहरूको निर्वाचन क्षेत्र विषयमा तपाईँलाई बधाई भनेर मैले फोन गर्दाखेरि हामी कहीँ छैनौँ, कुनै पनि रेसमा छैनौँ, पार्टीले न्याय गर्छ, जसलाई दिन्छ हामी पार्टीको काम गरेर बस्ने मान्छे हो, देश र जनताको काम गर्ने हो, यसमा हामीलाई केही फरक पर्दैन भन्ने उहाँहरूको भनाइ छ। त्यस कारणले गर्दाखेरि यस्तो नचाहिने कुराहरू चाहिँ मिडियाबाट बढी आइदियो भने यो नराम्रो हुन्छ। साँच्चीकै अब चाहिँ तपाईँहरूले खबरदारी त गर्नुपर्छ, तर कस्तो खबरदारी हुनु पर्यो भन्दा जायज खबरदारी हुनु पर्यो होइन। अनावश्यक मिडिया तपाईँको चाहिँ कस्तो नि, यो चाहिँ युट्युबर, यो चाहिँ यस्तो, यो चाहिँ उस्तो, यसले गर्दा यस्तो भयो भन्ने त्यो खालको टिका टिप्पणी हामी आम मिडियाले लिएर जानुहुन्न। देश र जनताको नाममा गलत गरेको छ भने खबरदारी गर्ने काम मिडियाको, सत्य र तथ्य समाचार ल्याउने काम मिडियाको। यो मिडियालाई चाहिँ
मिडियामाथि आएर कुरा नटुङ्गुर्नुहोस् न, तर्क सकिएपछि मान्छेले यसै गर्छ भनेर एउटा भिडियो आएको छ के, तर्क सकिएपछि मिडियामाथि पार हुन्छ अरे के खास।
केही छैन। हाम्रो तर्क जति पनि छ, तपाईँले भन्नु चाहिँ देशमा के गर्नुपर्छ, शिक्षा प्रणाली कस्तो हुनुपर्छ होइन, तपाईँको चाहिँ
तर रवि र बालेन बिच छ नि, कसलाई मन्त्रालयमा कसलाई मन्त्रीमण्डलमा लैजाने भन्ने कुरा, कसलाई के मन्त्री दिने भन्ने कुरा आफ्नै प्रतिस्पर्धा र आफ्नै दाउ चलिरहेको त हुनसक्छ नि।
केही छैन, छैन, केही भएको छैन अहिले।
किन त्यति सजिलो छ राजसभा सरकार?
आनन्दले आजसम्म तपाईँको राजसभाको सरकार सजिलो छ। राजसभा सरकारले चाहिँ तपाईँको ढुक्क ढङ्गले देशलाई चलाउँछ, आम जनताले नसोचेको डेलिभरी दिन तयार छ।
त्यसमा ठ्याक्कै भन्नुहोस्, अब बालेन शाहले कतिन्जेलसम्म टिक्छ उहाँको सरकार, टिकाउनुहुन्छ?
अब 2 वर्ष त कन्फर्म भइहाल्यो होइन, 5 वर्ष त 2 वर्ष यस्तो हुन्छ नि, विश्वासको मत लिनुपर्छ क्या बिचमा।
2 वर्ष कि 5 वर्ष?
यो कुरो बुझ्नु न, नेपालको संवैधानिक अनुसारले बिचमा गएर चाहिँ 2.5 वर्ष 2 वर्षपछि चाहिँ तपाईँको के लिनुपर्छ अरे, विश्वासको मत लिनुपर्छ।
विश्वासको
सुरुमा विश्वासको मत लिन पनि पर्दैन, किनभने हाम्रो 2/3 भइसकेको छ, बहुमतै भए पनि लिन पर्दैन थियो होइन एकल पार्टीमा। त्यस कारणले त्यतिखेर विश्वासको मत, त्यतिखेर त विश्वासको मत पनि आइहाल्छ भनेपछि 5 वर्षसम्म देश र जनताको नाममा काम गर्नुहोस्। 5 वर्ष होइन 25 वर्ष कुदाइसकेपछि यो देश अन्य राष्ट्रको तुलनामा जान्छ। अनि त्यसपछि नयाँ एउटा फेरि राजनीतिक सूत्रधारहरू निस्किन्छ होइन। त्यो चाहिँ
समग्रमा राजसभाको कहिलेसम्म कार्यकाल रहन्छ?
25 वर्ष त रहन्छ, 25 वर्ष
25 वर्ष। पहिलो 5 वर्षमा के काम गर्छ भन्ने कुराले त 25 वर्ष तय गर्ने नगर्ने त्यहाँबाट निर्णायक होला नि।
गर्छ गर्छ, पहिल्यै 100 दिनमै तय गर्छन् के, 100 दिनमै राष्ट्रिय देखिन्छ।
100 दिनमै देखिन्छ राजसभाको छनक देखिन्छ, बन्छ बाटो बन्छ राम्रोसँग, सरकारी पीडितले न्याय पाउँछ,
किनभने यहाँ अब नगरी त सुखै छैन, किन बाटो पनि बन्छ, शिक्षा पनि बन्छ, स्वास्थ्य पनि बन्छ, सहकारी पीडित पनि बन्छ, सबै जान्छ, त्यो जलाएको मान्छेको पनि सबै चिज हुन्छ।
सिंहदरबार जलाउने मान्छे जेल जान्छ, तर जलाएको आरोप त प्रधानमन्त्री स्वयं आफैलाई छ, हुने बेला प्रधानमन्त्री
त उहाँलाई के पनि आरोप छैन, अर्काले मिडिया आरोप हो, मिडिया आरोप हो, प्रतिवेदनबाट आएको छ भने त ऊ पनि पर्छ।
सिंहदरबार जलाएको आरोप छैन बालेन शाहलाई। बालेन शाहले बोल्नु भएको छैन सिंहदरबार जलाइन्छु भनेर भन्नुभएको होइन।
त्यो जमानामा एउटा इस्युमा बोलेको कुरालाई अहिले राजनीतिकरण गर्न मिल्दैन, त्यो भएको हुनाले यसलाई चाहिँ ठुलो इस्यु नबनाऊ है।
भनेपछि अब ठ्याक्कै भन्नुहोस्, अब यो पार्टी कसरी चलाउनुहुन्छ त रवि लामिछानेले?
पार्टी अब पार्टी संरचना चलाउने जिल्ला कमिटी छ, प्रदेश कमिटी छ, यो ढङ्गले पार्टी चल्छ भने सरकार बालेनजीले चलाउनुहुन्छ। 5 वर्षपछि अब चाहिँ हामीलाई चुनौती चाहिँ के छ भने स्थानीय निर्वाचनको विषयमा, तपाईँको चाहिँ प्रदेश सरकारको विषयमा चाहिँ कसरी चाहिँ अब अगाडि प्रस्तुत हुने भन्ने विषयमा
स्वर्णिम मगरले त बोली फेर्नुभयो, सुरुमा प्रदेश खारेज भन्नुभएको थियो, सङ्ख्या पुगेको दिन हामी प्रदेश खारेज गर्छौँ भन्नुभएको थियो, अहिले त चिप्लो कुरा गर्नुहुन्छ उहाँले,
सुन्नुहोस्, यस्तो छ, यसलाई त्यसलाई चिप्लो कुरा होइन क्या। हामीले चाहिँ सङ्ख्या पुगेको दिन प्रदेशको के छ भने जति पनि मान्छे प्रदेशमा चाहिँ मन्त्री बन्ने, सांसद बन्ने चाहिँ छ नि होइन, यो चाहिँ अलिक बढी भयो, यसलाई चाहिँ थोरै गरेर लानुपर्छ, बुझ्नुभयो नि? यो हो हाम्रो भन्ने।
खारेजै भन्नुभएको। तपाईँ यति बेला बोलेर नसच्याउनुहोस् न।
खारेज त तपाईँको सुन्नु न, अब मैले पनि के भन्छ भने खारेज गर्नुपर्छ, तर अहिले होइन। देश विकासको खुड्किलामा उक्लिसकेपछि प्रदेशको पुनर्संरचना गर्दै स्थानीय तहको चाहिँ पनि तपाईँको पुनर्संरचना गर्दै संविधान संशोधन गर्दै लानुपर्छ। हेर्नुहोस् यो
भनेपछि अब ठ्याक्कै भन्नुहोस् कि सीके राउतले, रविन्द्र मिश्रले दलीय राजनीतिबाट त रविन्द्र मिश्रले राजीनामा दिइसक्नुभयो, सीके राउतले संसदीय राजनीतिबाट राजीनामा दिइसक्नुभयो, यो आन्दोलन, यो जुन आँधी भेरी छ नि राजसभाको, यो आँधी भेरीले धेरै मान्छेको राजनीति सिद्ध्याइदियो त।
दिइसक्यो ऊबाट जा यो असाध्यै राम्रो कुरा गर्नुभयो यो चाहिँ हेर्नुहोस्, किनभने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको यो निर्वाचनले जुन चाहिँ अहिले आएको यो 2082 फागुन 21 को निर्वाचनले राजनीतिक धारै परिवर्तन भएको छ। अब यो देशको माहौलै चाहिँ धेरै मान्छेहरूको लगभग लगभग पुरानो विरासत बोकेका मान्छेहरूको मोर देन 60% 70% मान्छेहरूको अब पोलिटिक्स इतिहास सकिएको छ, राजनीतिक इतिहास सकिएको छ। अब नयाँ सिराबाट जान्छ हेर्नुहोस् यहाँ, अब युवाले जान्छ। अब पुरानो काङ्ग्रेस कस्तो थियो, एमाले कस्तो थियो, भ्रष्टाचार हुन्थ्यो रे भन्ने कुरा हुन्थ्यो रे भन्नेमा जान्छ अब 2 दशकपछि, आज 1 दशकपछि। किन राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार नगरिसकेपछि के हुन्छ नि, हिजो चाहिँ पहिला थियो रे भन्नेमा जान्छ। त्यस कारणले गर्दाखेरि अब राजनीतिकै एकदम सुताधार चेन्ज भएको छ होइन। अब युवाको हातमा गएको छ, अब सुशासित र सुशासन गर्नेको हातमा गएको छ, कानुन र न्यायलाई चाहिँ पालना गर्नुपर्छ भन्ने मान्छेहरूको हातमा गएको छ। त्यसले गर्दाखेरि अब जनताले साँच्चीकै एउटा राम्रो नेतृत्व पाएको छ, राम्रो चाहिँ मार्गदर्शन दिशा पाएको छ, अगाडि बढ्छ यो विकास गतिमा
तपाईँले राजसभाको समानुपातिक सांसदको सूची हेर्नुभयो, लिस्ट हेर्नुभयो, नाम हेर्नुभयो, त्यहाँ कस्तो लाग्यो, के के देख्नुभयो त्यहाँ?
हेरेको छ। सबै राम्रो छ, सबै राम्रो छ।
राम्रो छ। पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ हुनुहुन्छ, बडी बिल्डर,
सुन्नुहोस् न, पूर्व मिस नेपाल मात्रै नभन्नुहोस् न होइन, बडी बिल्डर मात्रै, उहाँले कि खेल जगतमा काम छैन, विश्व जगत नाम राख्ने खेलाडी होइन। मिस नेपाल गोल्ड स्टारको मालिक नै चाहिँ के उहाँले पोलिटिक्स गर्नु हुँदैन, देशको लागि जनताको लागि गर्नु हुँदैन।
गोल्डन स्टारको मालिक नि हुनुहुन्छ।
एउटै कुरा के हो भने एका घरको नाता परेका मान्छे हुन्। तपाईँले देख्नु भएको छ नेपाली काङ्ग्रेसको?
नाता
सुन्नुहोस् न, मेरो उत्तर दिनुहोस् न तपाईँ, सुन्नुहोस् न।
परेको छ काङ्ग्रेसको धेरै सांसदहरूमा, समानुपातिकमा।
हो, हामीले त्यहीँ म त्यहाँ जाँदैछु।
त्यहाँ तपाईँ हाम्रो पनि प्रश्न हो त्यहाँ, तर धनी, उद्योगपति, करोडपति, अरबपति
राष्ट्रिय स्वतन्त्र पार्टीले कसले मान्छेलाई ल्याएको छ भन्नु? उद्योगपति आउँदैन त, हुँदैन त। एक दुईजना पर्नु छ त तपाईँको अलौकिक बनाइदिने तपाईँहरूले, अनौठो मानिदिने तपाईँहरूले हुन्छ। एउटा दुईजना एकजना आउन सक्छन्, को राजनीतिक आउन सक्छ, उसले होइन झुकेर आएको होइन, ऊ चाहिँ समानुपातिको सबै चिजमा मेल खाएर भनौँ न उहाँ चाहिँ त्यहाँ सुयोग्य भएर आएको मान्छे हो।
झुकेर आउने कि ल्याएको तपाईँहरूले?
त्यो हिसाबले यसलाई ठुलो मान्न पर्दैन। जस्तो काङ्ग्रेस हेर्नुहोस्, गगन थापाको को हो? ससुरा होइन, ससुरा सांसद होइन भन्नुहोस् त।
हजुर,
देख्नु भएको छ र यहाँ रवि लामिछाने को परेको छ अहिले? एउटा एकजना मान्छे छ सांसद, बालनको कोही एकजना मान्छे छ भन्नुहोस् न?
नाता परेन, परेको होला, केटा बाँकी छ त्यहाँ।
अनि कोही छैन, कोही छैन।
तर यता हेर्नुहोस् त, सफल एकदम चर्चित अनुहारलाई मात्र पारेको छ। समानुपातिकबाट के के पर्ने, कस्तो कस्तो पर्ने हो तपाईँलाई थाहा छ त?
अब तपाईँले सुन्नुहोस् त, तपाईँको सबभन्दा नजिकको पात्र भने त उहाँको आफ्नै आफ्नै पत्रकार साथी हुनुहुन्थ्यो नि होइन भन्नुहोस् त?
एकदम आलोचना भइरहेछ अहिले। प्रमोद नेउपाने
परम न्युपाने उहाँलाई पार्नु हो त? यस्ता कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता कुराले छुँदैन क्या।
उहाँ त पर्ने 9वटा मात्र पुरुष चाहिने थियो, महिला 48वटा चाहिने थियो,
नौवटामा किन एउटा पर्दैन थियो त, उहाँ पार्नु हुँदैन थियो त? नौवटा चाहिन्थ्यो त, उहाँ किन नपऱ्यो त?
अनि खसारेमा त पर्ने जम्मा एउटा मात्र हुनुहुन्थ्यो, रमेश प्रसाई मात्र।
होइन, त्यो होइन, होइन, त्यो होइन। अब यसरी लानुहुन्न।
खसारेमा पर्नु भएन नि त प्रमोद नेउपाने।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अर्को भन्दैन राम्रो मान्छेलाई, सुयोग्य मान्छेलाई लान्छ। हेर्नुहोस्, यो सबै मान्छे राम्रो छन्, एकाध धनाढ्य पनि हुन्छन्।
सबै मान्छे राम्रो लागेको छ।
तपाईँले भन्नुहोस् गरिबले लग्यो त्यस्तो गरिबले के गर्छ भन्ने जस्तो कुरो गर्नुहुन्छ, धनाढ्यले लग्यो भने त्यस्तो धनाढ्यले भन्नुहुन्छ होइन।
कहिले भन्दैन हामीले प्रश्न गर्ने हो जहिले पनि, पढ लेखेको सक्षम व्यक्ति लानु पऱ्यो त्यहाँ, जनताले यही चाहेको छ नि होइन?
त्यस्तो होइन, सबैले पढे लेखे सबै सक्षम साथीहरू जानुभएको छ। साँच्चै उहाँहरूलाई चाहिँ तपाईँहरूको माझ राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको जो जति पनि सांसद तपाईँहरूलाई चुनौती थपेको छ। 182जना हुनुहुन्छ, 182जना हुँदा पनि देश बनेन भने अब कहिले बन्छ? यो प्रश्न म पनि तपाईँहरूलाई गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई। त्यस कारणले होसियार, फेरि पनि होसियार र फेरि पनि होसियार।
हस्, thank you so मच, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।